Hello everyone, welcome my YouTube channel gentle Narendra. दर्शकबिन सधैँ चाहिँ आज पनि हजुरहरूको माझमा आइसकेको छु तपाईँहरूको साथी नरेन्द्र। साथीहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आश गरेको छु है। आज पनि म आरुबाइक अर्थात् आल्बा काम गर्न आएको छु होइन। आजको काम चाहिँ भनेको यस्तो बाकस ऱ्यापिङ गर्ने हो। यो चाहिँ हाम्रो कम्पनीको जस्तै छ होइन, बाकसहरू ऱ्यापिङ गर्ने यस्तो प्लास्टिकले। सो काम सजिलै छ साथीहरू, कम्पनीभित्र छ, त्यही भएर अलिक सहज महसुस पनि भइरहेको छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ऱ्यापिङ हामीले गरेको होइन। यहाँ चाहिँ सबै कार्टुनै कार्टुन धेरै छन्। साथीले चाहिँ यस्तो स्टिकर टाँस्दै हिँड्दैछन् होइन। साथीको काम चाहिँ यो स्टिकर टाँस्ने मात्र हो। काम आजको धेरै सहज छ, अरू दिनको भन्दा आज धेरै सहज भएकोले साथीले फुर्तिलो तरिकाले काम गरिरहेछन् होइन। मेरो काम भनेको चाहिँ यो ऱ्यापिङ गर्ने है, यो ऱ्यापिङ गर्ने मेसिन छ, मेसिनले ऱ्यापिङ गर्ने। यो चाहिँ यल्सिमी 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 हान्नुपर्छ यो
밥 뭐 먹을 거야?
है।
밥 뭐 먹어? 응?
अर्जुन सन्सिम म मगायो,
아, 불러봐.
पाली पाली भन्नु न,
के खाने त?
चाङपुङ नखाउँ अरू नै खाउँ।
뭐? 제육덮밥? 제육덮밥 거기 있던가? 어, 있더라. 제육덮밥 있던데? 제육덮밥.
खाछि 거기에서 소고기 아니에요?
이 돼지고기지?
네네네, 돼지고기 먹어요.
먹어?
네, 네, 두 명이에요.
두 명?
हाम्रो सब बाले चाहिँ दिउँसो के खानुहुन्छ भनेर सोध्नुभयो होइन। हामीले चाहिँ टक्कसँग अब सधैँ चाङपुङ चाङपुङ खाँदा खाँदा वाक्क भएको, आज चाहिँ अर्कै साथीले के भन्यो, नाम पनि म फेरि बिर्सिहाल्छु होइन, के नाम भने बिर्सेको।
बिर्सिनु भएन नि सर।
यस्तो छ कार्टुन टन्नै छ साथीहरू। यो चाहिँ थेक्बे हुने हो होइन, खुफाङको सामानहरू हो। यो चाहिँ अब यस्तो स्टिकर टाँसेर, धेरै वेटको चाहिँ छैन साथीहरू यो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै वेटको छैन यो, 1 केजीको होला। काम सजिलो सजिलै छ। मेसिन चाहिँ यस्तो छ, यो चाहिँ बुलडोजर भन्छ होला विदेशतिर, यहाँ चाहिँ सिकेछा भन्छ। सिकेछा धेरै किसिमको हुँदो रहेछ, यो पनि एक किसिमको सिकेछै हो। अनि त्यो दुइटाले पनि हेल्प गर्ने, सामान ओसार पसार गर्ने त्यो दुइटा भयो, यो पनि भयो। काम सहजै छ, तर कोठाभित्र यो गोदाम घरभित्र काम गर्नाले अलिक चिसो चिसो मौसम भइरहेछ, चिसो छ। साथीहरू यहाँ चाहिँ हामी दुईजना विदेशी भनेको दुईजना नेपाली हो है, र एकजना इजिप्टको साथी, एकजना युगान्डाको साथी हुनुहुन्छ। उहाँहरू चाहिँ साउथ अफ्रिका, युगान्डा होइन र हो नि, साउथ अफ्रिकातिर। ए सरी, मोरको हो कि के हो,
यत्तिकै हावा युगान्डा भनिदिने।
युगान्डा थियो नि। साथीले चाहिँ यस्तो टाँस्ने काम गर्नुहुन्छ।
हजुर हजुर।
यो चाहिँ दुईवटा पेपर हुन्छ यस्तो होइन। अब के लेखेको छ, भाषा के भनिराख्ने आउँदैन मलाई फेरि। यो चाहिँ मिलखुरिन भन्ने चाहिँ हामीले हेर्ने भनेको त यो 167 167 चाहिँ म्याच हुनु पऱ्यो, सँगसँगै टाँस्ने हो। यहाँ बक्स कतिवटा छ, सूर्याङ्क कतिवटा छ भनेर यो चाहिँ अब यो हामीलाई त्यति सरोकारको विषय होइन। यता जे टाँस्यो त्यसको अपोजिट साइडमा त्यही टाँस्नुपर्ने हुन्छ। बाकस धेरै छन् साथीहरू होइन, देख्न सक्नुहुन्छ यहाँ असाध्यै धेरै। हामीले चाहिँ यो हेरेर टाँस्ने हो, किबुन सिङ्गुल भनेको ठ्याक्कै त्यही हेरेर यस्तो टाँस्ने हो। यहाँ पनि किबुन सिङ्गुल भनेर लेखेको हुन्छ। अब पालि पालि काम गर्नुपर्छ। अब साउबुढो आइसक्नु भएको छ। हाम्रो चाहिँ खानाको आइटम यस्तो आएको छ। हाम्रो अर्जुन सरले खाँदै हुनुहुन्छ यता चाहिँ, मिठो छ नि। मेरो पनि आइटम अब यस्तै छ होइन, राम्रो छ, मिठो छ। यस्तो छ।
म चेकिङ गर्दैछु कि कता स्टिकर लगाउन कता बाँकी छ भनेर। वाउ, साह्रै हो। फाइनली साथीहरू, आजको काम पनि सिद्धियो है। आज पनि धेरै बाकसहरू बोकियो, अब यता ठुल्ठुला बाकसहरू बोकियो होइन। आजको लागि माझीमाको है। हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरेर जोडिन सक्नुहुनेछ। यस्ता यस्तै रमाइला तिता मिठा है दक्षिण कोरियामा भोगेका विभिन्न भोगाइहरू समावेश गर्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु।
हस् त नमस्ते।
हजुरको दिन शुभ रहोस्। जय देश, जय नेपाल।